ओम नमोस्तुते महादेवी पाथिभरा सर्वमंगल सर्वरक्षतु महादेवी पाथिभरा नमोस्तुते। अघि परापूर्वकालमा भगवती जगदम्बा माता पार्वती महाराज हिमवानकी पुत्री पार्वती भएर उत्पन्न हुनुभएको कथा हामीले अघिल्लो अध्यायमा सुनेका थियौँ। आज देवी भगवतीले अघि सत्ययुगमा जब माता भवानीले मणिद्वीपबाट आएर महाकालीको रूप धारण गरेर चाहिँ मधुकैटभ दानवलाई वध गरेपछि जब हड्डीको पहाड पर्वत मासुको माल मैदान यो पृथ्वी सृष्टि भयो, तब जलबाट थल भयो। थलमा आउँदाखेरि थलदेवी हुनुभयो। तिनै देवी भगवती मणिद्वीपाधिष्ठात्री भगवती भुवनेश्वरीलाई पार्वती माता जन्मिनुभन्दा अगाडि ब्रह्माजीका 88,000 ऋषि मुनि सृष्टि गरेर, सप्तऋषि सृष्टि गरेर, मनुष्य सृष्टि गरेर अष्ट प्रजापति सृष्टि गर्नुभएको थियो। तिनै अष्ट प्रजापति मध्ये ज्येष्ठ दक्ष प्रजापति हुन्। तिनैको घरमा तिनकी पत्नी बिरानी र दक्ष प्रजापतिको घरमा चाहिँ पुत्रीको रूपमा अवतरित भएर आउनुभएकी मा भवानी सती अघि मणिद्वीपबाट आउनु भएकी उनै माता भुवनेश्वरी हुन् भन्ने हामीले बुझ्नुपर्छ। नमस्ते, म जनम भट्टराई। आज देवी भगवतीको सती भएर कसरी आउनुभयो, कुन रूपमा आउनुभयो र कुन अवतारमा आउनुभयो भनेर त्यो कथा सुन्छौँ। जय मा भवानी, जय माता दी। अघि सृष्टि गर्दाखेरि जब अष्ट प्रजापति सृष्टि भए तब विष्णु भगवानले ब्रह्माजीलाई भन्नुभयो र ब्रह्माजीले प्रजापति दक्षलाई, हे दक्ष, तिम्रो घरमा माता भवानी, आद्य भवानी, पराशक्ति पुत्रीको रूपमा अवतरित लिनुहुन्छ, तिमीले तपस्या गर भनेर चाहिँ जब दक्ष प्रजापतिलाई हराउनु भयो तब दक्ष प्रजापतिले निराहार रहेर सम्पूर्ण इन्द्रियलाई आफ्नो वशमा राखेर 3000 वर्षसम्म नियमपूर्वक तपस्या गर्नुभयो। तब जगन्माया भगवती शिवा दक्ष प्रजापतिलाई वरदान दिनको लागि देवी भवानी दक्षको तपस्याबाट सन्तुष्ट भएर देवी भगवती प्रकट हुनुभयो। प्रकट हुँदाखेरि कस्तो स्वरूपमा प्रकट हुनुभएछ भने सिंहमा सवार हुनुभएकी, कृष्ण वर्ण भनेको कालो वर्ण भएकी, सुन्दर मुख भएकी, चार भुजा भएकी, चार हातमा अभय नीलकमल वर अभय नीलकमल र खड्ग धारण गर्नुभएकी, तीन नेत्र भएकी, लाल नेत्र लाल लाल वस्त्र धारण गर्नुभएकी, त्यस्तै सुन्दर कान्तिवाली भगवती कालिका देवीलाई प्रणाम गरेर दक्ष प्रजापतिले दक्षले अनि स्तुति गर्न थाल्नुभएछ। हे जगदम्बे, हे महामाये, हे जगदीश्वरी, हे माहेश्वरी, तिमीले कृपा गरेर तिम्रो स्वरूपको मैले आज दर्शन गर्न पाएँ, तिमीलाई मेरो नमस्कार छ। हे भगवती, हे आद्य भवानी, हे शिवस्वरूपिणी, हे भक्त वरदे भनेर चाहिँ त्यसरी स्तुति गरेपछि महेश्वरीले भन्नुभयो, हे दक्ष, तिम्रो भक्तिदेखि म सन्तुष्ट छु, आफ्नो अभिष्ट वर माग। तब जगन्माताले त्यसरी सुन्दर वचन भनेको सुनेर दक्षले बारम्बार प्रणाम गरेर साष्टाङ्ग दण्डवत गरेर फेरि दक्ष प्रजापतिलाई भन्नुभयो, हे जगदम्बे, हे महामाया, यदि म वर पाउनको इच्छुक तिम्रो भक्त हुँ र तिम्रो त्यतिको लायकको भक्त छु भने जो मेरा स्वामी शिव हुन्, ती रुद्र नामले अवतरित भएर आउनु भएको छ, ती परमात्माका पूर्ण अवतार हुन्। तिमी मेरो घरमा पुत्री रूपमा अवतरित भएर शिवकी पत्नी बनिदिनु भनेर चाहिँ दक्ष प्रजापतिले मणिद्वीप निवासिनी भगवती भवानीलाई त्यसरी भन्दाखेरि देवीले भन्नुहुन्छ, यसमा के संशय छैन, यसमा तिम्रो स्वार्थ छैन। सबै देवता ब्रह्मा विष्णु 33 कोटी देवताहरू र सबै मनुष्य चराचर जगत 14 भुवनको रक्षा र कल्याण हुन्छ भनेर दक्षले त्यसो भन्दाखेरि देवीले भन्नुभयो, प्रजापति हे दक्ष, म सत्यवाद भन्दैछु, सुन, भक्तिबाट प्रसन्न हुने नहुने केही छैन। जो भक्तले मेरो आदर सम्मान मान गरेर भक्ति गर्छ त्यसको सम्पूर्ण मनोकांक्षा म पूर्ण गर्छु। म महेश्वरी हुँ, तैपनि तिम्रो भक्तकी अधीन भएर म तिम्री पुत्री भएर जन्म ग्रहण गर्नेछु। र शिवको यस्तो कठोर तप गरेर शिवलाई पति रूपमा प्राप्त म गर्नेछु भनेर चाहिँ देवीले भन्नुभयो। त्यसरी देवीले भनेर भनिसकेपछि दक्ष गदगद भएर देवी भवानीलाई प्रणाम र साष्टाङ्ग दण्डवत गर्नुभयो। अनि फेरि देवीले फेरि भन्नुभयो, सती देवीले दक्षको यज्ञमा गएर आफ्नो शरीर त्याग्नुको कारण चाहिँ के रहेछ भने यहाँ शिव पुराणमा भनिएको छ, हे प्रजापति, परन्तु किन्तु मैले एउटा भनेको बात प्रतिज्ञा सम्झिराख। जुन प्रतिज्ञा के हो भने जुन दिन तिमीले मेरो अनाथ, जुन दिनसम्म तिमीले मेरो आदर गर्छौ, मान गर्छौ, पुत्री भएर पनि यी त आदिशक्ति परमेश्वरी हुन् भनेर जबसम्म मेरो मान गर्छौ, नारीको मान गर्छौ, तबसम्म म तिम्रो पुत्री भएर बस्छु। जुन दिन तिमीले मेरो अनादर गर्छौ त्यही दिन म तिमीबाट उत्पन्न भएको देहलाई म छोडिदिन्छु भनेर भवानीले त्यसरी भन्नुभयो। त्यसरी भनी बाचा बधाएपछि दक्षले पनि त्यही प्रतिज्ञालाई हस हस भवानी भनेर त्यसरी सङ्कल्प गर्छ र अनि दक्षले देख्दै देख्दै महेश्वरी चाहिँ अन्तर्ध्यान हुनुभयो। अनि अन्तर्ध्यान भइसकेपछि तब दक्षका अनेक पुत्रहरू जन्मे, अनेक सृष्टि भयो, दक्षका 60 कन्याहरू जन्मे। अनि त्यस पछाडि सतीदेवी चाहिँ 60 कन्याहरू जन्मेपछि अब श्री स्वस्थानी परमेश्वरीमा को कथामा स्कन्द पुराणको केदारखण्डे माघ महात्म्यमा काहीँ कान्छी छोरी भनिएको छ, अब काहीँ सत्यवती महारानी बुढी बजु कान्छी बहिनी भनेको छ सतीदेवीलाई, काहीँ माइली भनेको छ, काहीँ जेठी भनेको छ, काहीँ 33 कोटी देवीहरूकै पनि स्वामिनी भनेको छ। तर युग जुनसुकै होस्, काल जुनसुकै होस्, तर आदिपराशक्ति ब्रह्मा विष्णु शिवराध्य प्रसिद्ध जगदम्बिके भनेको छ। उहाँले त्रिकालदर्शिनी भगवती युग कल्प र समय अनुसार अनेक रूपमा अवतरित भएर अवतार धारण गरेर चाहिँ भक्त र सम्पूर्ण देवताको मनोकांक्षा पूर्ण गर्ने उनै आदिशक्ति परमेश्वरी हुन् भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। अनि देवताको देवी सन्तुष्ट भएर दक्षको घरमा पुत्री रूपमा अवतरित भएर आउनुभयो र अवतरित भएर पुत्री भएर आइसकेपछि आफ्नो दिव्य मणिदीप स्वरूप, मणिदीप निवासिनी स्वरूप भगवती भुवनेश्वरीको दर्शन दिनुभयो र भन्नुभयो बिरानीलाई भन्न, दक्षलाई भन्न, दक्ष र बिरानीलाई भन्न थाल्नुभयो, तिमीहरूले मेरो स्तुति गरेर तिमीहरूको घरमा म पुत्री रूपमा जन्म ग्रहण गरिरहेको छु भनेर दक्ष र बिरानीलाई त्यसरी भन्दाखेरि अनि बिरानी र दक्षले स्तुति गर्न थाले, महिषानी सनातनी जगदम्बे सत्यस्वरूपिणी महादेवी, हे ब्रह्माजीलाई उत्पन्न गर्ने, विष्णुलाई उत्पन्न गर्ने, शिवलाई उत्पन्न गर्ने, हे महेश्वरी सत्व रज तम त्रिगुणात्मिका भगवती, हे शिवस्वरूपा, हे भगवती, हे अम्बिके जगन्मय दुर्गा भवानीलाई सत सत नमन छ भनेर त्यसरी स्तुति गर्दै गएपछि नाना प्रकारले देवीलाई अनि आकाशबाट 33 कोटी देवताहरूले ब्रह्मा विष्णु महेश्वरले पुष्पवृष्टि गर्न थाले। अनि त्यस पछाडि फेरि अघि जस्तो शिशु रूपमा भगवती हुनुहुन्थ्यो त्यस्तै रूपमा बसेर आउनुभयो र देवी भगवती बाल्य अवस्थामा बाललीला गर्दा शिवकै मूर्ति बनाएर शिवकै मन्दिरमा शिवकै मठ शिवकै कीर्तन शिवकै भजन गर्दै अनि युवा अवस्थामा भएपछि शिवकै अर्धाङ्गिनी भएर कैलाशमा जानुभयो। कैलाशमा गइसकेपछि कैलाशकी स्वामिनी कैलाश स्वामिनी कैलाशिनी हुनुभयो। तिनै भगवतीलाई भनिन्छ कैलाशिनी भनेर। कैलाशमा गएपछि कैलाशिनी हुनुभयो र अनि त्यस पछाडि अघि कनखल हरिद्वारमा दक्ष प्रजापति गएर सबै देवताहरूको सभा डाकिएको थियो। ठुलो यज्ञ अश्वमेध यज्ञ भइरहेको थियो। त्यहाँ भएका ब्रह्मा विष्णु 33 कोटी देवता सबैले त्यति बेला प्रजापति दक्ष यो भूमण्डलका अधिपति थिए। त्यति बेला सम्पूर्ण देवताले प्रजापति दक्षलाई नमन सत सत नमस्कार गर्दाखेरि भगवान शिव त त्रिकालदर्शी भूत भविष्य वर्तमान 14 भुवनका स्वामीले जब उहाँलाई दक्ष प्रजापतिलाई नमस्कार गर्नु भने यसले मेरो ज्वाइँ भएर अनादर गर भनेर दक्ष प्रजापतिले त्यही इख बोकेर त्यही इबी चित्त आत्मामा बोकेर पछि गएर जब दक्षले यज्ञ सुरु गर्दो भएर आफ्ना 60,000 60,000 आफ्ना पुत्री ज्वाइँ नाग यक्ष गन्धर्व 33 कोटी करोड देवी देवता सबैलाई बोलाएर निमन्त्रणा गरेर यज्ञमा राख्थो भयो। नाग नगिनी सबै आए, देवी माता सतीका दिदी बहिनीहरू सबै आए। तर शिव र सतीलाई भने डाक्नु भएन। त्यसरी नढाकेपछि भगवती माताले, माता भवानी आद्य भवानीले शिव भगवानलाई गरेर, हुन त माता भगवतीले यसरी कुबुद्धि आउनुको कारण चाहिँ अब यहाँ चाहिँ शिव पुराणमा चाहिँ शिवलाई अनादर नगरेर भनिएको छ। तर अब देवी भागवतमा अरू पुराणमा देवीको स्थितिमा देवी चरित्रमा चाहिँ अघि मणिद्वीपबाट देवीले ऋषिलाई माला दिनुभएको थियो, फुलको माला, कहिले नओइलाउने माला हो। त्यो ऋषिले चाहिँ पछि गएर दक्ष प्रजापतिलाई त्यो मालाको अनादर नगर्नु है, यो त देवीको प्रसाद हो भनेर चाहिँ भनिएको थियो। तर त्यो चाहिँ अनादर भयो भनेर चाहिँ त्यो कथा पनि पाइन्छ देवी भागवतमा। अनि त्यही अनादर भएकोले चाहिँ दक्षको बुद्धि भ्रष्ट भएर चाहिँ शिवलाई नबोलाएको हो भन्ने पनि देवी चरित्र र देवीको कथामा त्यो कथा पनि छ। र यहाँ शिव पुराणमा चाहिँ शिवजीलाई र स्वस्थानी परमेश्वरीको स्कन्द पुराणमा भगवान शिवलाई कनखल हरिद्वारमा अश्वमेध यज्ञमा अनादर गर्दाखेरि बुद्धि भ्रष्ट भएर त्यस्तो कुबुद्धि आएको भन्ने कथा प्रचलित छ। अनि माता भवानी जानुभयो, आफ्नो बाहन साँडेमा चढेर जानुभयो र प्रस्थान गरेर यज्ञ मण्डपमा जाँदाखेरि अनि दक्षले त्यो काम त्यो भगवान शिवलाई अनेक अनादर गरेर अनि अन्तिममा गएर माता सतीलाई हात पक्रेर जब अनादर गर्दाखेरि माता भवानी हुन् यता आदि शक्ति अघि 12,000 वर्षसम्म 27,000 वर्षसम्म तपस्या गरेर मेरी पुत्री भएर जन्म ग्रहण गरिदिनु, म तिम्रो अनादर गर्दिन है भनेर भनेको कुरा दक्ष प्रजापतिले बिर्सियो र अहम र घमण्डले चुर भएको प्रजापति दक्षले जब आफ्नो पुत्रीको अस्तित्व नजान्दाखेरि भगवती माता भवानीको स्वरूपलाई सती भव देवीलाई अनादर गर्दाखेरि त्यही यज्ञ मण्डपमा हाम फाल्नुभयो अनि अग्निले दहन गरेनन् भनेको छ यहाँ शिव पुराणमा। किन गरेनन् भन्दाखेरि शिवको डरले र स्वयं अग्नि, वायु, आकाश, पृथ्वी, जल पञ्चतत्वकी अधिष्ठात्री पञ्चतत्वलाई सृष्टि गर्ने भगवती भुवनेश्वरी थिइन् र अग्निले दहन गर्न मानेनन्। तब आफ्नो जिउको अग्निबाट ज्वाला प्रकट गरेर त्यहाँ देह त्याग्नुभयो भनेको छ। अब देह त्यागिसकेपछि चाहिँ कहाँ जानुभयो त भन्दाखेरि चाहिँ जुन देह दक्ष प्रजापति दक्षको नाम आउँछ त्यो देह चाहिँ त्याग्नुभयो। त्यही भएर त्यो दिनदेखि देवी भगवतीलाई सती मात्रै भनिँदैन, दक्ष यज्ञ विनाशिनी भनेर भनियो। दक्षको यज्ञ ध्वंस गर्ने देवी चाहिँ दक्ष यज्ञ विनाशिनी देवीको 108 नाममा यो नाम पनि आउँछ। अनि त्यस पश्चात देवी भगवतीले देह त्यागेको कुरा भगवान नारद भगवानले वायुभन्दा पनि शीघ्र गएर प्रजापति दक्षलाई फटकारेर जब शिव भगवान र सतीको निन्दा गरिरहेको थियो, त्यहाँ शिव भक्त सबै ऋषिमुनि सबै देवता मध्ये चाहिँ एउटा भक्त रहेछन् दधीचीले उठेर चाहिँ शिवको अनादर गरेको ठाउँमा, शिवलाई अपमान गरेको ठाउँमा म यहाँ बस्दिनँ भनेर चाहिँ भन्नुभयो र उठेर जानुभयो। तब माता भवानीले त्यसरी देह त्यागेको जब नारद भगवानले शिव भगवानलाई भनेर त्रिनेत्र त्रिकालदर्शी भगवान शिवले थाहा पाउनुभयो, तब रुद्र ताण्डव गर्न थाल्नुभयो। रुद्र ताण्डव गर्न थालिसकेपछि भगवान शिवले एउटा जट्टा फट्काउनु भयो र वीरभद्र उत्पन्न भए। अनि अर्को जट्टा फट्कार्दाखेरि भद्रकाली अथवा महाकाली उत्पन्न भइन् भनिएको छ। अब यो सृष्टि अब यहाँ छ शिवपुराणमा स्वस्थानीमा शिवको जट्टाबाट उत्पन्न भएकी भगवती भनिन्छ। अब उता देवीले देह पनि त्याग्नुभयो।
अनि यतापट्टि देवी पनि प्रकट हुनुभयो भनिएको छ। अब यो चाहिँ के हो भने शिव र शिवामा, शिव र शक्तिमा भेद छैन, शिव नै शक्ति हुन्, शक्ति नै शिव हुन् भनिएको छ। तर अब यहाँ शिव पुराणमा त्यसरी उल्लेखित गरिएको छ, तर देवी भागवत अथवा अरू अरू पुराणमा देवीको चरित्रमा चाहिँ देवी भवानी चाहिँ एउटा जट्टा फटकार्दाखेरि वीरभद्र प्रकट भए। भगवतीले जब सतीले देह त्याग्नुभयो तब देवीले चाहिँ भद्रकाली, देवीको उग्रतम शक्ति भनेको काली हो, त्यो प्रचण्ड रूप आफ्नो लिएर चाहिँ भूमण्डलबाट प्रकट हुनुभएको थियो भनेर चाहिँ त्यो कथा प्रचलित छ अरू अरू पुराणमा देवी चरित्रमा। तर अब हामी यहाँ शिव पुराणको कथा भन्दैछौँ। अनि प्रकट हुनुभयो अनि वीरभद्र र महाकाली अनि प्रकट भइसकेपछि 64 योगिनी भूत प्रेत प्रमगण साथमा लिएर हजार हात भएकी लामा लट्टा फिजाएकी, त्यही भएर देवीको अर्को नाम लट्टा फिजाएकी उनीहरू लाटावाली भयो। झन्डा बोकेर हिँड्दा झन्डेवाली, पिण्डीमा बस्दा पिण्डीवाली, ज्योतिमा बस्दा जोधावाली, पहाडमा बस्दा पहाडावाली, मैदानमा बस्दा मेहरावाली, ज्योतिमा बस्दा जोतावाली भनेर चाहिँ माता रानीको अर्को नाम लाटावाली भयो भनेर कथा छ। अनि देवी भगवती प्रकट भइसकेपछि, माता भवानीले अनि भद्रकाली देवीले पृथ्वी जत्रो पेट भएकी, आकाश जत्रो मुख भएकी, अनि तिनै देवीले हे भोले बाबा, हे महादेव, मलाई किन आराधना गर्नु भएको, मलाई किन सम्झना गर्नुभएको भनेर भन्नुभयो। तब शिव भगवानले जाओ दक्षको यज्ञ विध्वंस गरेर आओ भनेर चाहिँ अनि पहिलो वीरभद्र गएर यज्ञ विध्वंस गर्न सुरु गर्दाखेरि प्रजापति दक्षले यज्ञका कर्ता विष्णु भगवानलाई राखेको थियो र राख्नु भएको थियो दक्ष प्रजापतिले, अनि राख्नु भएको थियो र दक्ष प्रजापतिले त्यसरी राख्नु भएको थियो। अनि त्यसमा विष्णु भगवानले आफ्नो नागपासले जब वीरभद्रलाई बाँधिदिनु भयो तब आदिशक्ति परमेश्वरी भगवती भद्रकाली आएर त्यो नागपास चुट्याइदिनु भयो र अनि देवी भगवती भवानीले र वीरभद्रले त्यो यज्ञ विध्वंस गरेर फेरि कैलाशमा जानुभयो भन्ने कथा छ। हो तिनै देवी भद्रकाली अथवा महाकाली उत्पन्न हुँदाखेरि देवीसँग चाहिँ नौवटी अरू देवी प्रकट भएको कथा छ। ती चाहिँ को को हुन् भने यहाँ शिवपुराणमा को को हुन् भने काली, कात्यायनी, ईशानी, कुष्माण्डा, मुन्ना मर्दिनी, भद्रकाली, भद्रा, त्वरिता तथा वैष्णवी, यिनै नौ देवी आफ्नो भूतगण र 64 जोगिनीका साथमा प्रकट हुनुभएको कथा प्रचलित छ। अनि त्यस पश्चात महाराज हिमवानको घरमा चाहिँ पार्वती भएर जन्मिनुभन्दा अगाडि हिमालय पर्वत र माता मेनकाले त्यसरी तपस्या गरेर पुत्र रूपमा जन्म ग्रहण गर्नुभएको थियो भन्ने कथा प्रचलित छ। र अब कथा अनुसार, युग अनुसार, कल्प अनुसार छ। अब काहीँ भनिएको छ माता पार्वतीले शुम्भ निशुम्भलाई वध गर्दा खेदाउँदै आउँदाखेरि चाहिँ पाथिभरा पर्वतमा आएर वध गर्नुभएको छ भन्ने पनि कथा छ। कसैले पार्वती माताको पार्थिव शरीरबाट पञ्चकन्या देवी उत्पन्न भएर चाहिँ पाथिभरा हुनुभएको भन्ने पनि कथा प्रचलित छ। तर देवीको कथा युग युगान्तरमा, कल्प कल्पान्तरमा अनेक रूप, अनेक सृष्टि, अनेक योग, अनेक लीला भए तापनि अघि ताप्लेजुङमा बस्ने अघिका पिता पुर्खाहरूले चाहिँ प्रायः जसो मैले सुनेका पिता पुर्खाहरूले चाहिँ यिनै देवी भगवती महाकालीले चाहिँ ईशानी, मुण्डमर्दिनी, त्वरिता, भद्रा, भद्रकाली, वैष्णवी, कात्यायनी, जलधरी यिनै नौवटी यिनै भगवतीलाई चाहिँ शिवका लट्टाबाट उत्पन्न भएकी 64 योगिनी भगवती देवीलाई चाहिँ पञ्चकन्या भन्ने पनि छ। तर जुन स्वरूपमा जुन नाम गरे पनि देवी भगवतीका अनेक नाम, अनेक लीला हजार जिब्रा भएका शेषनागले पनि स्त्री गर्न नसकेको त्यस्ती देवीको वर्णन गरेर त कहिल्यै सकिँदैन। यो कथा शिवपुराणमा यसरी माता सतीको कथा उत्पन्न र सृष्टि यसरी दियो भन्दै माता भवानीका चरण कमलमा कोटि कोटि दण्डवत गर्दै नमन गर्दै मैले शिवपुराणमा भएको चाहे जुनसुकै युग होस्, कालचक्र जति नै ठुलो होस्, आदि पराशक्ति हिमगिरी पर्वतमा बस्ने, हिमालय पर्वतमा बस्ने आदि पराशक्तिको यो जसले आराधना गर्छ, जसले सृष्टि भगवती मातालाई मान्छ, जसले भवानीलाई सम्झिन्छ, ती सबै भक्तको मनोकाङ्क्षा पूर्ण गरिदिनु भन्दै माता भवानीको कथा यहीँ समाप्त गर्छु। जय माता दी, जय मा भवानी।